अब तपाईँ काङ्ग्रेस यहाँ भूगोलमा होइन गुगलमा खोज्नेलाई भइसक्यो सर। तपाईँ चाहिँ एकदम वीरताको गाथा गाउनुहुन्छ, बीपीले बनाएको हो काङ्ग्रेस हो, तपाईँले त सिद्ध्याउनु भयो नि काङ्ग्रेस चाहिँ।
काङ्ग्रेस कसैले सिध्याउन सक्दैन। काङ्ग्रेस बीपी कोइरालाको विचार, गणेश मानजीको अटल विश्वास, महेन्द्र नारायण निधिको सादगी, रामनारायण मिश्राको अठोट र किसुनजीको सादगीले पार्टी बनेको हो र हरेक नेपालीको खुन पसिना यसमा लागेको छ र त्यो अहिले सारा विचार सारा सत्यलाई लिएर गगन र विश्व प्रकाश अगाडि बढेका छन्।
हजुर रामशाहजी, जस्तै तपाईँको पार्टी सभापति शेरबहादुर देउबा कि गगन थापा?
त्यस शेरबहादुर देउपा निवर्तमान सभापति हो, गगन थापा वर्तमान सभापति हो।
हजुर,
एउटै नेपाली काङ्ग्रेस हो र एउटै नेपाली काङ्ग्रेस रहन्छ।
तर आज अब फेरि सर्वोच्चमा यहाँहरूको अब मुद्दा चाहिँ फेरि पुनरावलोकन हुँदैछ। सर्वोच्चले देउबालाई पार्टी सभापति बनाउँछ अनि त्यसपछि काङ्ग्रेस एक ढिक्का हुन्छ, अब देउबा फेरि सभापतिमा फर्किँदै हुनुहुन्छ भनेर चाहिँ एक ढङ्गले फेरि अर्को समूहले मुख मिठाइरहेको छ। तपाईँ यस्तो भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टी मास पार्टी हो र संयम, धैर्यता, सहनशीलता, त्याग, तपस्या, बलिदान, सत्य तथ्यमा आधारित काङ्ग्रेस हो।
हजुर
आज अदालतले यो निशा दिएको खण्डमा निर्णय पल्टिन्छ त्यो छैन, सत्य सत्य रहन्छ। सत्य न्याय निरूपण जुन हुँदाखेरि सत्यको पक्षमा नै केही अदालतमा प्रधान न्यायाधीशलाई लागे होला कि निशा दिउँ, झन् यसमा प्रमाण, खरो प्रमाण बुझिन्छ। देश तपाईँ हेरिराख्नु भएछ, सारा देशका काङ्ग्रेस एक ढिक्का भएर बसिसकेका छन्। क्षणिक निहित स्वार्थमा व्यक्तिवादी चरित्रका सत्ताका पदलोलु व्यक्तिवादी चरित्रले यो काम सुरु गरेका छन्। त्यसकारण काङ्ग्रेस खरो भएर अब झन् प्रुफ प्रमाणका साथ सभापति एउटै रहन्छ, गगन थापा। शेरबहादुर दाई निवर्तमान हाम्रो सभापति हो। त्यसमा अलिकता पनि हामी कहीँ सशङ्कित छैनौँ र कुनै देशमा कुनै साथी भाइ अग्रज दाजु दिदी बहिनीलाई अलिकता सशङ्कित हुन कुनै जरुरी छैन।
हजुर हजुर। अब यहाँ त के अरे हङकङबाट चाहिँ देउबा फर्केपछि पार्टी सभापति देउबा नै हुने भनेर चर्चा परिचर्चा छ। तपाईँले चाहिँ गगन थापा भन्नुहुन्छ, यो हल्ला हो कि साँच्चै सल्लाह हो कि?
होइन, शेरबहादुर दाई हङकङबाट फर्किने कुरै थियो, फर्किन्छ।
हजुर
उहाँको देश नेपाल हो, नेपालसँग उसको माया छ, स्नेह छ, जोडिएका छन्। नेपाली काङ्ग्रेसको निवर्तमान सभापति हो, नेपाली काङ्ग्रेसको जग बलियो गर्नु छ। त्यसकारण फर्किनु त जरुरी नै हो। आएपछि उहाँलाई हामीले पनि स्वागत गर्नेछौँ। तर यो बीचमा जो तेलस्वीको खेल, कूटनीतिक खेलमा हामी नजाउँ, यसले केही बिगार्न सक्दैन।
हजुर हजुर शाहजी, हजुर यहाँले भन्नुभयो काङ्ग्रेस बलियो हुन्छ भन्नुभयो, तर जरो चाहिँ एकातिर छ, रुख अर्कातिर छ। आज त रुख चाहिँ कताको भनेर अलमल छ त। यो काङ्ग्रेसको रुख त आज कहाँ पुग्यो होइन? हाँगाबिङ्गा गङ्गले गगन थापाले जरोभरि फेरि यता के अरे देउबाहरूले राखेको भन्ने छ। अब यो एउटै रुख कहिले हुने हो भन्ने पनि छ फेरि।
तपाईँ एउटा कुरा यो बुझ्नुहोस्, 8 लाख क्रियाशील सदस्य नेपाली काङ्ग्रेसको भइसक्यो।
हजुर
90% नेपाली काङ्ग्रेस 14 महाधिवेशनको महाधिवेशन प्रतिनिधि एक ढिक्का एक ठाउँमा छन्। हामी एक छौँ। यो झिनो मसिनो कुरामा यो बाटोमा अलिकता चढाव उतराव हुन्छ नै। हाम्रा केही अग्रज दाजुहरूको अलिकता हट्ठीपनको कारणले यो अवस्था अहिले सिर्जना भएछन्। त्यसकारण यसमा हामी कुनै कतै केही हेरेका छैन कि काङ्ग्रेस फुट्छ र फुट्ने तर्खरमा छ। एउटा प्रक्रिया हो, किनकि सत्य सत्य रहन्छ र सत्य र न्याय लोकतन्त्रमा अगाडि हुन्छ र जनताको विश्वासलाई पनि हेरिन्छ। जनताको विश्वास, देशको हाँक्ने क्षमता, देश हाँक्ने अठोट गगन थापामा छ, चुनदेवीका बसेका आदरणीय दाजुहरूको होइन।
हजुर, जस्तै यहाँले अघि न्यायका कुरा गर्नुभयो, तर ती यहाँले भने जस्तै आदरणीय दाजुहरूलाई यहाँहरूले गम्भीर अन्याय गर्नुभयो, उहाँहरूको राजनीतिक योगदान, पार्टीभित्रको योगदान, यति लामो सङ्घर्ष गरेको कुरालाई यहाँहरूले चाहिँ कम महत्त्व दिनुभयो। त्यसकारणले बुढा नेताहरू चाहिँ गगन थापा समूहसँग रुष्ट भएको कारणले आजसम्म विवाद सल्टिएको छैन। कम्ती नभए पाका नेताहरूलाई त तपाईँहरूले सम्मान त गर्नु पर्थ्यो नि, सम्मान गर्नु भएन भन्ने छ त।
हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा त्याग र तपस्या बलिदानले बनेको पार्टी हो। उहाँ चुनदेवीमा बसेका अग्रज दाजुहरूको मात्रै त्याग तपस्या बलिदान छैन, हरेक क्रियाशीलको त्याग र तपस्या र बलिदान छ। बीपी कोइरालाको बलिदान छैन, त्याग छैन, गणेश मानजीको त्याग छैन, महेन्द्र निधिको त्याग छैन, रामनारायण मिश्राको त्याग छैन, पञ्चायतका पहिलो शहीद दुर्गानन्द झाको त्याग बलिदान छैन। त्यसकारण उहाँभन्दा पनि अगाडिका शीर्ष हाम्रा अग्रजहरूका, अभिभावकहरूका, हजुरबाहरूका पनि त्याग तपस्या बलिदान छन्। उहाँको त्याग तपस्या बलिदानलाई पनि अँगालो मारौँ, एकचोटि एक मुठी माटो लिएर सम्झौँ कि के उहाँहरूले के गर्नुभयो, हामी के गरिरहेका छौँ र हाम्रो पुस्ताले के गरिरहेछ, आउँदो पुस्ताले। त्यसकारण बलिदान गगन थापाको होइन, विश्वप्रकाशको होइन, त्याग मेरो होइन, तपाईँको होइन, सारा नेपालीको र काङ्ग्रेसको त्याग तपस्या आफ्नो आफ्नो ठाउँमा छ। सबैको सम्मान मान हामीले गरेका छौँ। चुनदेवीको आदरणीय दाईलाई कहिले मान सम्मानमा अपमान हामी गरेको होइन। लाज लाग्दैन हाम्रो दाईलाई अदालत जाने, टिकट लिएर चुनाव लडिहाल्ने अनि अदालत जाने, अदालतको निर्णय आइसकेपछि पुनः पुनरावलोकन गर्ने, यो कहाँको न्याय हो? यो कहाँको न्यायसङ्गत कुरा हो? कसरी जनताको अगाडि अहिले सारा देश काङ्ग्रेसको अद्यावधिमा आइसक्यो। अब हेर्नुहोस् त, अहिले तपाईँको 70 जिल्लाका सभापति पार्टी अफिसमा आइरहेछ। त्यहाँ बसेका कुनै पनि दाईको जिल्ला सभापति, चाहे क्षेत्रीय सभापति, चाहे नगर सभापति, चाहे वार्ड सभापति उहाँसँग छैन। किन छैन? ठिक छ, हामीहरूले अन्याय गर्यो दाईलाई, के दाईले बुझ्नु पर्दैन? तपाईँ एउटा व्यवहारिक कुरा बुझ्नुहोस्, हाम्रो घर चलाउने कुरा बुझ्नुहोस्। जब छोरा केपेबल भइहाल्छ भने बाउले साँचो दिन्छ, पिट्ठी थपथपाएर अगाडि बढौ,
हजुर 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 साहज्यू, यहाँनिर मैले रोकेँ।
बुहारी राम्रो भइहाल्छ, घर चलाउने साँचो दिन्छ सासूले।
जस्तै निर्वाचन फागुन 21 मा निर्वाचन भयो, गगन थापा यहाँहरूकै समूहबाट पार्टी सभापति हुनुभयो। देउबाले छोड्न बित्तिकै काङ्ग्रेसले देशभरबाट सर्वनाक हार बिहेहरू भनेर भन्नेहरू पनि छन् नि, त्यसको दोष, त्यसको जस अबजस त तपाईँहरूले पनि लिनु पर्ला नि।
होइन, हामी स्वीकारेछौँ, जनताको निर्णय सर्वोपरि निर्णय हो। हामी पराजय भए निर्वाचनमा, जनताले हामीमाथि विश्वास गरेन। किन गरेन? त्यो जनताको सरोकारको विषय हो। र हामीहरूले के महसुस गरे कि हाम्रो 30 वर्षको सत्ता, हाम्रो मिलिजुली सरकार, गठबन्धनको सरकारले भ्रष्टाचार र परिवारवादको उन्माद देशभरि बनाइदिएको थियो। त्यसको अहंकारमा हाम्रा अग्रजहरू लीन थिए र त्यो सारा आरोप हामी माथि आयो, काङ्ग्रेसमाथि आयो। त्यसकारण हामी पराजय भए। अर्को कुरा कि हाम्रो सभापति मधेसलाई आफ्नो शिरमा राखेर मधेसबाट चुनाव लड्नुभयो, तर उहाँलाई मधेसले पत्याएन, देशैले पत्याएन। तापनि अहिलेको अवस्था हेर्नुहोस्, हामी जनताको निर्णयलाई स्वीकार गरेर अहिले सदनमा हेर्नुहोस्, पक्षको प्रस्तुति र प्रतिपक्षको प्रस्तुति सारा देश हेरिरहेछ, तपाईँहरू पनि हेरिराख्नु भएछ।
हजुर रामशाहज्यू, जस्तै छ नि यहाँनिर मानौ तपाईँ गगन थापा सभापति नभएर देउवा सभापति भइदिएको भए काङ्ग्रेसले धेरै सिट पो जित्थ्यो कि भनेर पनि मानिसहरूले भन्छन् कि यो कति सत्य छ?
हाम्रो प्रस्तुति। हजुर, अब हेर्नुहोस्, भन्नु र गर्नुमा धेरै फरक छ।
हजुर
अब हामी कल्पना गरौँ कहीँ बीपी कोइराला हुन्थ्यो भने के हुन्थ्यो, त्यो कल्पनामा नजाउँ, हामी वास्तविकमा हौँ। शेरबहादुर दाई हाम्रो निवर्तमान सभापति हो, उहाँ कार्यवाहक दिएर उहाँ निस्किनु भएको हो। 45 दिनसम्म मिटिङ चल्छ हाम्रो पूर्णबहादुर दाईको कार्यवाहक सभापतिको नेतृत्वमा 45 दिन चलेको चलेन। शेरबहादुर दाईले स्वेच्छाले सम्पूर्ण अधिकार दिएर कार्यवाहक जिम्मै लगाएको हो, ल तपाईँ चलाउनुहोस् पूर्णबहादुरजी। के चलाउन सक्यो त? अधिवेशन गराउन सक्यो? महाधिवेशन तिथिमिति तोक्दा पनि 45 दिनमा तोक्यो, त्यो समयमा गर्न सकेन। आखिर दिएकै हो नि पूर्णबहादुर दाईलाई शेरबहादुर दाईले। अब गर्न नसक्ने अनि सत्यलाई पनि नमान्ने। आज तपाईँको जस्तो महाभारतमा,
हजुर। अब जस्तै अब देउबा स्वदेश फर्किँदै गरेको अवस्था होइन शाहज्यू, त्यसै गरी अब फेरि सर्वोच्चले त्यो निस्सा दिएको अवस्था, भोलि त्यो निस्सा पछाडिको आउने फैसलाले देउबा नै पार्टीको सभापति हो भन्यो भने तपाईँ मान्नुहुन्छ नि?
हजुर हेर्नुहोस्, अदालत सर्वोच्च सत्य न्यायको पक्षमा सदैव म मात्रै होइन, गगन थापा र विश्व प्रकाशको विश्वास पनि हो। सत्य न्यायको पक्षमा सधैँ खडा उत्रेको हो। हामी जहिले पनि प्रदीप गिरीको शिष्य छौँ। हामी प्रदीप गिरी हाम्रो समाजवादी चिन्तक पनि हो, नेता पनि हो, गार्जियन पनि हो। उहाँको विचारमा हामी हिँडेका छौँ, सत्य तथ्यको पक्षमा हामी खडा ओर्लिन्छौँ। तर म तपाईँलाई विश्वास दिलाउँछु कि कुनै हालतमा अदालतले पुनर् जुन बहस हुन्छ नि, त्यो बहसमा त्योभन्दा खडो प्रमाण हाम्रो हुन्छ, केलाउँछ। हामी जस्तो सोनालाई पग्लिन्छ नि, जति आगोमा तताउँदाखेरि सोना एकदम चमक भएर आउँछ, गगन विश्व प्रकाश शर्मा सभापति र उपसभापति झन बलियो भएर आउँछ। तर यो निर्णय हामी सदैव मान्य रहन्छौँ। र यो अर्को कुरा तपाईँ भन्नुभयो शेरबहादुर दाई, मलाई लाग्दैन शेरबहादुर दाई सभापति स्वीकार गर्छ, अदालतले उसलाई दिन्छ, यो कदापि दिँदैन। किनकि शेरबहादुर दाई कार्यवाहक सभापतिको अधिकार पूर्णबहादुर दाईलाई दिइसकेको थियो।
हजुर
तपाईँ चलाउनुहोस्, गर्नुहोस्,